जागरण अभियान चलिरहँदै गर्दाखेरि बाँकेमा नेपाली कांग्रेसकी जिल्ला सभापति 70 वर्ष पुग्न लाग्नुभएकी आदरणीय नेत्री किरण कोइरालामाथि साङ्घातिक हमला भयो। जागरण अभियान सकिएको लगत्तै तनहुँमा नेपाली कांग्रेस पार्टीका नेता केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालमाथि आक्रमणको प्रयास भयो। यसबीचमै चितवनमा एक युवामाथि साङ्घातिक रूपमा हमला भयो र यसबीचमै सत्तारूढ कम्युनिस्ट पार्टीका एक अध्यक्षले प्रतिकारको अपिल पनि गर्नुभयो। हामीले आग्रह गर्न चाहेका छौँ कि लोकतन्त्र प्रतिकारले होइन परिमार्जनले बलियो हुन्छ। राजनेताको उचाइ प्रतिकारको अपिलले होइन परिमार्जनको सङ्कल्पले उचाइ बढ्छ। त्यसैले यो प्रकारको गतिविधि जे भएका छन् त्यसलाई हामीले संज्ञा दिन चाहेका छौँ, यो नवमण्डलले प्रवृत्ति हो। यस्तो प्रकारको गतिविधिलाई नियन्त्रण गर्नेतर्फ राज्य गम्भीरतापूर्वक लाग्नुपर्छ। राज्य आफै नै यस्तो विषयमा लाग्छ भने त्यसले स्वाभाविक रूपमा समाजमा नवीन खालको द्वन्द्व बढाएर जान्छ। हामीले फेरि पनि यस अघि नै भनिसकेको वाक्यांश दोहोऱ्याउन चाहन्छौँ। समाजमा धेरै प्रश्न, धेरै गुनासा, धेरै निराशा, धेरै वितृष्णाहरू छन्। यी वितृष्णाहरू आजको अवस्थाका प्रति हुन्। आजको अवस्थालाई रूपान्तरित गरेर व्यवस्थातर्फ त्यसलाई लक्षित बन्न नदिने कर्तव्य सत्ताको पनि बन्छ र प्रतिपक्षको पनि बन्छ। त्यसमा हामी सहयोगी भूमिकाका साथ उभिन तयार छौँ। तर सरकारले साँच्ची नै दिशामा लागेर आफ्नै कार्यकर्ता, रगत र पसिना बगाएका कार्यकर्तालाई नवमण्डले बनाउने मनोविज्ञानमा किन नेतृत्व पङ्क्ति उद्धत छ भन्ने प्रश्न आज हामी सार्वजनिक गर्न चाहन्छौँ। जागरण अभियानको लगत्तै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 10 गते बसेको यहाँहरूलाई जानकारी छ र त्यो दिन बसेको बैठकले तत्कालीन नेपाल लोकतान्त्रिक फोरमसँग विगतमा गरिएको सम्झौता बमोजिम समायोजनको प्रक्रियालाई अन्तिम रूप दिएको छ। तपाईँहरूलाई मैले यो यसकारण स्मरण गर्न चाहेँ विज्ञप्ति मार्फत पनि कि जागरण अभियानको लगत्तै पनि नेपाली कांग्रेस पार्टी आफ्ना साङ्गठनिक अन्य गतिविधिहरूमा सामेल छ। केन्द्रीय कार्य समितिले सर्वसम्मतिले पारित गरेको खाका बमोजिम चयन गरिनुहुने व्यक्तित्वहरूबारे चाँडै नै हामी आधिकारिक विज्ञप्ति मार्फत को को नेपाली कांग्रेसको केन्द्रीय समितिमा र कसले कुन ठाउँमा जिम्मेवारी पाउनुहुनेछ त्यो विज्ञप्ति मार्फत हामी जानकारी गराउनेछौँ। यसबीचमा तपाईँहरूलाई निम्तो पनि म गर्न चाहन्छु। सदैव चाहिँ नेपाली कांग्रेस पार्टीले बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति लिएर आउनु भए पश्चात 34 सालको कोजाग्रत पूर्णिमाका दिनदेखि प्रारम्भ भएको चियापानको कार्यक्रम यसपटक पनि असोज 26 गते कोजाग्रत पूर्णिमाका दिन हुँदैछ। अघिल्लो वर्षदेखि यसलाई विकेन्द्रित गरेर देशव्यापी रूपमा हामीले लगेका छौँ। काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा केन्द्रीय कार्यालयमा हुनेछ र बाँकी जिल्लाहरूको हकमा 74 जिल्लाको हकमा देशभरिका सबै जिल्ला कार्य समितिहरूको संयोजनमा हुनेछ। म त्यो कार्यक्रम मार्फत पनि तपाईँहरूलाई शुभकामना दिँदै अहिले प्रेसकी शुभकामना पनि तपाईँहरूलाई राख्न चाहन्छु, तपाईँहरूलाई निम्तो पनि गर्न चाहन्छु। र अहिलेको समसामयिक सन्दर्भमा ताजा विषय तपाईँहरू जान्नुहुन्छ कि हिजो साँझ मात्रै नेपालको सभामुख पदमा आसीन रहनुभएका व्यक्तित्व माथि गम्भीर ढङ्गको प्रश्न उठ्यो। त्यो प्रश्न उठ्दै गर्दाखेरि स्वाभाविक छ कि समाजमा एक ढङ्गको छवि रहेका व्यक्तित्वमाथि त्यो ढङ्गको प्रश्न उठ्दै गर्दा हामी सबै नै वास्तवमा दुखित पनि भयौँ, स्तब्ध पनि भयौँ। उहाँले आफ्नो जिम्मेवारी परित्याग गरेर छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढ्नका लागि जिम्मेवारी परित्याग गर्नुपर्छ भन्ने मान्यता पनि हामीले सार्वजनिक गऱ्यौँ। उहाँहरूको आफ्नो परामर्श भयो, पार्टीको परामर्श भयो होला, उहाँको स्वविवेकलाई लाग्यो होला, उहाँले आफ्नो पद त्याग गरेको राजीनामा पनि घोषणा गर्नुभएको छ। तर नेपाली कांग्रेस पार्टीको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने उहाँले राजीनामा दिनुभएको हो कि कार्यभाग दिनुभएको हो? उपसभामुखलाई राजीनामा दिने भन्ने प्रबन्ध छ, व्यवस्था जे छ त्यो बमोजिम उहाँले राजीनामा दिएँ भन्नुभएको छ। तर उहाँले आफै समयावधि किटान गर्नुभएको छ छानबिन प्रक्रिया नसकिएसम्म। मानिलिउँ यसबीचमा छानबिन गर्नलाई एक वर्ष लाग्यो भने नेपालको अहिलेको संसदले सभामुख विहीन भएर एक वर्षसम्म कार्यवाहकको नेतृत्वमा जाने अथवा छानबिन प्रक्रिया टुङ्गिसके पछाडि एक ढङ्गको विवरण आउँछ, त्यस पछाडि उहाँको वापसी हुने या उहाँको कारबाहीको प्रक्रिया बमोजिम दण्डित हुने भन्ने विषयको फैसला गर्ने अधिकार नेपालको राज्यले, नेपालको कानुनले राख्ने या उहाँ आफैले आफ्नो समयावधि निर्धारण गर्ने। विदेश जाने बेलामा कार्यभाग दिए जस्तो फलानु मितिसम्मलाई भनेर उहाँले दिएको कार्यभागप्रति हाम्रो विमति छ। उहाँले कार्यभाग दिनुभएको देखिन्छ, उहाँले राजीनामा दिनुभएको देखिन्न। त्यसैले राजीनामाको यो विषय भनेर भनिएको विषयलाई अझै परिष्कृत ढङ्गले र प्रष्ट ढङ्गले ल्याउने र गराउने कुराको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीको उच्च नेतृत्व गम्भीर बन्नुपर्छ। कुनै पनि राजनीतिज्ञको व्यवहारले राजनीतिका प्रति आकर्षण या विकर्षण हुने हो। यो घटना दुःखद छ र यो घटना जति दुःखद छ त्योभन्दा बढी नेपाली नारीहरूका प्रतिको सम्मान र नेपाली नारीहरूका प्रतिको मर्यादा राख्ने सन्दर्भमा यो तहबाट पनि यो प्रकारको व्यवहार हुन्छ भने समाज कता जाँदैछ भन्ने गम्भीर प्रश्न पनि उब्जिएको छ। त्यसकारण उहाँको राजीनामा अझै प्रष्ट ढङ्गले, कार्यवाहक दिएको ढङ्गले होइन, राजीनामा दिएको ढङ्गले प्रष्ट रूपमा आओस् भन्ने हामी अपिल र आग्रह गर्न चाहन्छौँ। र अन्त्यमा फेरि म तपाईँहरूलाई आउँदै गरेको चाडपर्वहरूको हार्दिक शुभकामना दिन चाहन्छु। कार्तिक 26 गते आइतबारका दिन अपराह्नको निम्ति तपाईँहरू सबैलाई निम्तो पनि गर्न चाहन्छु। जागरण अभियानदेखि पछिल्लो सन्दर्भ समेतसँग साथीहरूको कुनै जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु।
सर, एउटा प्रश्न, सभामुखको निर्वाचन हुँदा काङ्ग्रेसले सभामुख पद निष्पक्ष हुनुपर्छ भनेर उम्मेदवारी दिएन, त्यसपछि चाहिँ क्वेसन उठाइरह्यो उहाँको व्यवहारमा। अहिले उहाँले एक किसिमको राजीनामा दिनुभएको छ, तर त्यसको भाषा तपाईँले भनिहाल्नुभयो। उहाँ कानुनी सजाय कसरी हुनुपर्छ, प्रहरी छानबिनमा जानुपर्छ कि पर्दैन, हिरासतमा जानुपर्छ कि पर्दैन? र दोस्रो, काङ्ग्रेसले त्यति बेला गरेको निर्णय कस्तो लाग्यो अहिले आफैलाई? उहाँ निष्पक्ष हुनुपर्छ भनेर उम्मेदवारी नदिएको हो, अहिले चाहिँ त्यो कस्तो बोध भइरहेछ काङ्ग्रेसलाई?
अब यस्तो हुन्छ, तपाईँ कुनै व्यक्तिमाथि तपाईँले गरेको भरोसा तत्कालीन उनको विशेषज्ञता, उनको योग्यतामा केन्द्रित भएर तपाईँले गर्नुभएको हुन्छ। शान्ति प्रक्रियामा उहाँले राख्नुभएको, खेल्नुभएको भूमिका, उहाँको शालीन ढङ्गको इमेज त लाई केन्द्रमा राखेर गरियो नि। कुनै अन्तर्यामी भएर या कुनै त्यस्तो प्रविधिको आविष्कारबाट टाढाबाट दूरबीन लगाएर 2076 सालको असोजको 13 गते बेलुकी चाहिँ यो घटना हुन्छ भन्ने ढङ्गले हामीले त्यस बेला पक्कै गरेका थिएनौँ। त्यस कारण हामीले त्यसमा चाहिँ हामीले तत्कालीन सन्दर्भमा जे गरेका थियौँ त्यो एउटा जिम्मेवार प्रतिपक्षले संसदको सभामुख साझा ढङ्गले बनाउनु भन्ने मनोविज्ञानका साथ गरेका थियौँ। हामीले त्यस बेला गलत गरेका थिएनौँ। अहिले आइपुग्दै गर्दाखेरि त्यस बेलाको शालीनता आकर्षित भयो, अहिलेको सन्दर्भमा उहाँको बेगल चरित्र प्रस्तुत भइसकेपछि त्यसको लागि आकर्षित हुने धाराहरू नेपालको कानुनमा अलग ढङ्गले प्रष्ट ढङ्गले लेखिएका छन्। के हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो आग्रह यति मात्रै हो, कानुनको नजरमा सबै समान हुन्छन्, कानुनको नजरमा सबै बराबर हुन्छन्। कानुन त कारवाहीको प्रक्रियामा गएर निर्दोष साबित हुन पाउने अधिकार सामान्य नागरिकलाई पनि छ र दण्डित हुन पर्ने चाहिँ जिम्मेवारी बोध उच्च पदको मानिसलाई पनि हुन्छ। त्यसकारण कानुनले आफ्नो बाटो लिनुपर्छ, कानुन बमोजिम यो प्रक्रियाले अगाडि बढ्नुपर्छ। कानुनले के भन्छ भन्ने कुरा हामीले धेरै भनिरहने भन्दा पनि यो विषय पहिले नै प्रष्ट छ। अरू साथीहरू केही?
यही केसमा अलिकति म जस्तै तपाईँले अघि भन्नुभयो सभामुखले जतिसुकै कारण खुलाए पनि राजीनामा हो, त्यो कुरो सिद्धिन्छ होइन। तर अब कङ्ग्रेसले के गर्छ, संसदको अधिवेशन पर्खन्छ कि संसदको अधिवेशन अगाडि नै संसद आह्वान गर्छ? किनभने एक चौथाइले आह्वान गर्यो भने सदन बस्छ, सदनले मात्रै सभामुख बनाउँछ, त्यहाँभन्दा त अरू सभामुख बनाउने आधार छैन। उहाँले जतिसुकै कारण जनाए पनि अन्ततोगत्वा राजीनामा हो, राजीनामा भएपछि पद खाली नै हो होइन। कङ्ग्रेसको फर्दर स्टेप के हुन्छ? नम्बर एक। नम्बर दुई, सभामुखमाथि लागि अभियोग भनेको चाहिँ तपाईँको फौजदारी अभियोग हो, तर प्रहरीले त्यो निवेदन लिइरहेको छैन। उदाहरणको लागि चितवनकै केसको कुरा गर्नुहुन्छ भने त्यहाँको एसपीले बकाइदा भनेका छन् निवेदन के अरे उजुरी नदिएसम्म कुनै छानबिन गर्दिनँ भनेपछि उजुरी लिँदा पनि नलिने अनि उजुरी नपरेसम्म छानबिन पनि नगर्ने हो भने सभामुखको विषयमा काङ्ग्रेसको धारणा के हुन्छ?
अब यसको दुईटा पाटो छ। एउटा पाटो चाहिँ के हो भन्दाखेरि भने संसद सभामुखविहीन हुँदैन, हुन मिल्दैन। त्यसकारणले संसदको बैठक अब बोलाइएर तत्काल हामीले उहाँको अभियोग महाभियोग लगाउने अर्को प्रक्रियामा जाने भन्ने विषय त्यो पछिल्लो आउने विषयहरू हुन्, जुन विषयमा अहिले प्रवेश गर्ने बेला भएको छैन। अहिले उहाँले एक ढङ्गले मार्ग प्रशस्त गर्नुभएको छ, तर मार्ग प्रशस्त कसरी गर्नुभएको छ भने मार्गमा उभिएर गर्नुभएको छ। त्यसकारण त्यो मार्ग प्रशस्त गराउने सन्दर्भमा प्रतिपक्षले पनि अपिल र आग्रह सार्वजनिक रूपमा गर्छ, माग गर्छ र सत्ताको नेतृत्व गरिरहनु भएको जिम्मेवार नेतृत्व पङ्क्ति जो होला उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारीलाई अझै प्रष्ट ढङ्गले र नागरिकले बुझिने ढङ्गले सम्पादन गर्ने कुरा गर्न जरुरी छ। नेपाली कांग्रेस पार्टीले उजुरीको सवालमा जे आयो, मैले अघि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु, कानुनको नजरमा सबै बराबर हुन्छन्। कानुनी राज्यमा कारवाहीको प्रक्रियामा गएर निर्दोष साबित हुने अधिकार पनि जनसामान्यलाई हुन्छ र कानुनी प्रक्रियामा गएर जेल जान पर्ने, दण्डित हुनुपर्ने, नियतलाई स्वीकार्नुपर्ने, आफ्नो कमजोरी बमोजिमको स्वीकारेर जानुपर्ने जिम्मेवारी ठुलालाई पनि हुन्छ।
यो राजीनामा नेकपाको बैठकपछि आएको छ, सुझावपछि। संविधानले सभामुख र उपसभामुख एउटै दलको हुनुहुन्न भनेको छ। राजनीतिक रङ कतिको देख्छ काङ्ग्रेस त्यसमा? एउटा पद गुमाउनु पर्ने देखिन्छ नेकपाले यहाँनिर आएर, यदि राजीनामा साँच्चीकै भयो भने, कार्यभार जस्तो नभएर त्यसलाई त्यो एङ्गलबाट काङ्ग्रेसले हेरेको छ कि छैन?
अब संविधानको धारा 91 को उपधारा 2 बमोजिम साँच्चै भन्ने हो भने सभामुख र उपसभामुख भिन्न दलको हुनुपर्ने भन्ने व्यवस्था छँदै थियो। कायतीय तर्कको आधारमा उहाँहरू चाहिँ अहिलेको सत्ताले चाहिँ कायतीय तर्कको आधारमा सभामुख र उपसभामुख दुइटै राखिरहेको थियो र वर्तमान सभामुखज्यूको शालीनतालाई चाहिँ स्वीकारेर, भूमिकालाई स्वीकार गरेर हामीले सभामुखमा सर्वसम्मत गराएका थियौँ। तर उहाँको कार्यकालको समीक्षा गर्ने हो भने उहाँबाट त्यो ढङ्गको व्यवहार प्रस्तुत भएको थिएन। उहाँ अहिले विवादास्पदको चाहिँ क्लाइमेक्समा पुग्नुभयो, तर यो सिरिज चाहिँ उहाँको चरित्रगत हिसाबले चाहिँ सुरुदेखि नै रोपिँदै आएको थियो। माघ 11 गते 2075 सालमा संसदमा जुन ढङ्गले व्यवहार प्रस्तुत भयो, बहुमतले शासन गर्न पाउने र बहुमतले निर्णय गर्न पाउने व्यवस्था हुँदाहुँदै प्रतिपक्षको बेन्चमा उभिँदा उभिँदै फरक मत राख्दा राख्दै जसरी संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गर्ने सन्दर्भमा उहाँको भूमिका भयो, अथवा काङ्ग्रेसका कतिपय सांसदहरूले बोल्दै गर्दाखेरि गगन थापाले बोलिरहेको बेलामा निर्धारित समयभन्दा अगाडि नै घडी उहाँको छिटो चलिदिएको प्रकरण होस्, या पछिल्लो समयमा पनि नेपाली काङ्ग्रेस पार्टीले सम्माननीय प्रधानमन्त्री कम्बोडियाको भ्रमणबाट फर्केपछि गुठी विधेयकको विषय चल्दै गर्दाखेरि पहिला प्रतिपक्षी दलको नाताले देशको चित्र पहिला राख्ने, त्यसपछि प्रधानमन्त्री बोल्ने उचित हुन्छ भन्दा भन्दै उहाँले प्रधानमन्त्रीलाई बोल्नलाई समय दिएर प्रतिपक्षी नेतालाई नदिएको घटना होस्। उहाँको 1.5 वर्ष सभामुखको कार्यकालको समीक्षा गर्ने हो भने उहाँले विवादास्पद प्रकृतिका विषयहरूलाई सम्पादन गर्नुभएको छ। हामीले त्यसैले भन्दै पनि आएका थियौँ कि सभामुखले वास्तवमा अघिल्ला सभामुखहरूबाट सिकेदेखि, अहिलेका राष्ट्रपतिले अघिल्ला राष्ट्रपतिबाट सिकेदेखि बोल्नेदेखि चल्ने ढङ्गसम्म हुन्छ भनेका थियौँ। त्यो व्यवहार उहाँबाट भइरहेको थिएन। त्यसैले अहिले समग्र उहाँको समीक्षा नै गर्ने कुरामा नजाउँ, तर अहिलेको विषय के हो भने ती राजनैतिक रूपमा भएका कमजोरीहरू विषय हुन्छन् जुन क्षम्य हुन सक्लान्। तर अहिलेको विषय भनेको के हो भने गम्भीर अनुसन्धानको दायरामा आएर एउटा जनसामान्यले जुन रूपमा चाहिँ कानुनी कारवाहीको प्रक्रियामा सहभागी बन्छ त्यो ढङ्गको बनाउने कुरामा रहनुपर्छ। अर्को डिभिजनले भन्नुभएकोमा कि राजनीतिक प्रकृतिको निर्देशनका साथ आएको छ, यो बेलामै प्रश्न हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले पहिलेदेखि भन्दै आएको थियो कि सभामुखले अथवा उपसभामुखले संविधानमा व्यवस्था गरे बमोजिम पदबाट दिएको राजीनामा, त्यो जिम्मेवारीमा दिएको राजीनामा चाहिँ दल त्याग गरेको मानिने छैन भन्ने व्यवस्था छँदै थियो। तर उहाँहरूले त्यो चाहिँ दल त्याग गरिसकेको भनेर उहाँहरूले धारा 92 को 91 को उपधारा 2, 92 को 2 या 92 को 2 बमोजिम उहाँहरू चाहिँ हामी पद दल त्याग गरिसकेका थियौँ भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। र नेपाल कम्युनिस्ट पार्टीले पनि के भनेको थियो भने दल त्याग गरिसकेको हुँदाखेरि उहाँहरूको माथि त्यो धारा लागू हुँदैन भनेको थियो। त्यो कुरा आज आफै उहाँहरूले खण्डित गर्नुभएको छ, किनभने उहाँहरूको चाहिँ परामर्श पछाडि, उहाँहरूको निर्देशन पछाडि राजीनामा दिनुभएको छ। जबकि हाम्रो संविधानको स्पिरिट के हो भने सभामुखको पदमा बस्ने मान्छेलाई राजनीतिक दलको व्हिप, निर्देशन, सुझाव, सल्लाह केही पनि लाग्दैन, उनले स्वविवेकले संसदको नेतृत्व गर्न पाउँछन्। तर आज यो घटनामा आइपुगेपछि त नेपाल कम्युनिस्ट पार्टीले वास्तविकता त प्रस्ट्यायो। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको त्यो सन्दर्भको दोष पनि आजको दिन पुष्टि भएको छ। अरू साथीहरूलाई केही छन्? ल साथीहरू,
दाजु, मेरो यो जागरण अभियानकै सन्दर्भमा पार्टीले विशेष गरी भातृ सङ्गठनहरूलाई पूर्णता दिने सवालमा एउटा निर्णय गरेको थियो, त्यो चाहिँ पूर्णता पाएन नि दाजु, त्यो सवाल।
अब अहिले भर्खर एनपी साहुजीको संयोजकत्वमा पार्टीले एउटा कार्यदल बनाएको छ। कार्यदलले पार्टीका सबै भातृ संस्थाहरूको विधानमा एकरूपता दिनेदेखि अधिवेशनहरूको सम्बन्धमा टुङ्गो गर्ने भनेको छ। 6 महिनाभित्रमा समय सकिएका सबै भातृ सङ्गठनहरूले 6 महिनाभित्रमा अधिवेशन गर्नुहोला भनेर पार्टीले भनेको छ। 6 महिनाभित्रमा गर्न नसक्दै गर्दा जिम्मेवारी मुक्त हुने कुरा त्यसैले प्रस्ट्याउँछ। यति नै भने र सबै आदरणीय साथीहरूलाई आउँदै गरेको दसैँ, तिहार, छठ, बलियाङ, तङनाम, नेपाल सम्बत सबैको हार्दिक शुभकामना।